नमस्कार दर्शकवृन्द, नेकपा एमाले भित्रको विवाद रोकिनुको नाम लिइराखेको छैन। यो मत्थर हुनुको सट्टा झन्झन चर्किँदै चर्किँदै चरमचुलीतर्फ गइराखेको छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको गुट र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका गुटहरू खुलेरै आरोप प्रत्यारोपमा लागेका छन् र एकार्को पक्षलाई मूल नेतृत्वलाई खुइल्याउने दिशातिर अग्रसर देखिन्छन्। यस्तै भयो प्रधानमन्त्रीको सरकारी निवासमा भएको एउटा कार्यक्रममा पनि। प्रधानमन्त्री केपी शर्मा ओलीले केही नेता कार्यकर्ताहरूलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा डाके र त्यहाँ एउटा कार्यक्रम आयोजना गरियो र उक्त कार्यक्रमलाई नेकपा एमालेकै नेता दीपक निरौलाले प्रशिक्षण कार्यक्रम, विधान अधिवेशनको तयारी अघिको प्रशिक्षण कार्यक्रम भनेर सामाजिक सञ्जालमा खुलासा गरे। प्रधानमन्त्रीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एमालेका नेताहरू बोलाएर प्रशिक्षण कार्यक्रम राखे भनेर चर्चा परिचर्चा भयो र यसको सूचना बाहिर ल्याए नेकपा एमालेकै नेता दीपक निरौलाले। र प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको अध्यक्षको हैसियतमा उक्त कार्यक्रममा के कस्ता निर्देशनहरू दिए त्यसको बारेमा पनि उनले बुँदागत रूपमा सामाजिक सञ्जालमा सबै कुरा खुलस्त पारे। कहाँसम्म पनि विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट रोक्नेदेखि लिएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलप्रतिको ओलीको कटाक्षदेखि लिएर झापामा राजेन्द्र लिङ्गदेन अब जित्ने छैनन्, एमाले सहयोग गर्दैन भन्ने सम्मका ओलीका अभिव्यक्तिहरू उनले सामाजिक सञ्जाल मार्फत खुलस्त पार्ने काम गरे। अन्य समसामयिक राजनीतिका विषयमा पनि, चाहे रवि लामिछानेको विषय होस् चाहे अन्य विषय हुन्, यी सबैलाई खुलस्त पार्ने काम दीपक निरौलाले आफ्नो फेसबुक मार्फत गरे। त्यसपछि प्रधानमन्त्रीको सचिवालय उक्त समाचारको खण्डन गर्न बाध्य भयो र एउटा सानो टुक्रा रेकर्ड गरिएको भिडियो बाहिर पठाइयो र त्यसमा जे जस्ता आरोपहरू मदन भण्डारीको विषयलाई लिएर, विद्या भण्डारीको विषयलाई लिएर अनि ईश्वर पोखरेलका विषयमा, राजेन्द्र लिङ्गदेनका विषयमा, रवि लामिछानेका विषयमा र अन्य विषयमा पनि, समसामयिक राजनीतिका अन्य विषयमा पनि केपी शर्मा ओलीले बोलेको भनेर उनले जे जे कुरा सार्वजनिक गरे त्यसको खण्डन गर्दै प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भिडियो, सानो एउटा भिडियो सामग्री बाहिर ल्यायो, सार्वजनिक गर्यो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारी राजनीतिमा, सक्रिय राजनीतिमा आउनु उचित हुँदैन भनेर प्रश्न बोलेका छन्। यति मात्रै होइन, यदि पूर्व राष्ट्रपति राष्ट्रपति जस्तो सम्मानित पदमा, सर्वोच्च पदमा पदासीन भएको व्यक्ति यसरी राजनीतिमा आयो भने एमालेमा उनी पराजित हुने त निश्चित छ। र त्यो अवस्थामा अहिले त उनीसँग सदस्यतासम्म छैन, सक्रिय सङ्गठित सदस्यता। अब सङ्गठित सदस्यता हुने हो, केन्द्रीय सदस्य नै हुने हो, पदाधिकारी हुने हो अथवा अन्य पदमा आउने हो भने पनि त्यो अवस्थामा उनका गतिविधिको आधारमा अनुशासनको कारवाही गर्नुपर्ने हुन्छ, स्पष्टीकरण सोध्नुपर्ने हुन्छ। त्यो अवस्थामा उनको हालत भीम रावलको जस्तो हुन सक्छ। पूर्व राष्ट्रपति जस्तो सम्मानित पदमा पुगिसकेको व्यक्तिलाई भीम रावलको हैसियतमा पुर्याउनु हुँदैन भन्ने मनसाय उनले व्यक्त गरेको देखिन्छ। उनले भनेका छन्, विद्यादेवी भण्डारी यदि राजनीतिमा सक्रिय भएर आइन् भने उनको हालत भीम रावलको जस्तै हुन्छ।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति? अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
दर्शकबिन, पछिल्लो समय केपी शर्मा ओली केही समय अगाडि प्राइम टेलिभिजनमा ऋषि धमलासँग दिएको अन्तर्वार्ताको कारणले निकै दबावमा छन्। उक्त अन्तर्वार्तामा उनले पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुन सक्ने, एमालेको अध्यक्ष बन्न सक्ने, जुनसुकै पदमा आउन सक्ने, यो सबै कुरा संविधानले ऐन कानुनले नछेकेको, तर यो सबै कुरा उनको इच्छामा निर्भर हुने भनेर आफ्नो विचार अभिव्यक्त गरेका थिए। त पछिल्लो समय विद्या भण्डारीबाट चुनौती हुने देखिसकेपछि, खतरा हुने देखिसकेपछि उनले बोली फेरेको धेरैको अनुमान छ र अहिले भने उनी राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा सक्रिय हुँदा संविधान खतरामा पर्छ, व्यवस्था खतरामा पर्छ भन्दै हिँडिराखेको अवस्था छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको संसद बैठकमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले संसदमा सम्बोधनका लागि समय माग गरेका छन्। यसका अतिरिक्त संसदले तीनवटा विधेयकहरू, त्यसमा पनि विशेष गरेर भूमि विधेयकलाई भोलि नै पारित गर्ने तयारी गरेको छ। यही तयारी स्वरूप सभामुख देवराज घिमिरेले प्रमुख दलका प्रमुख सचेतकहरू, मुख्य सचेतकहरूलाई आफ्नो कार्यकक्षमा बोलाएका थिए। आज बैठक बस्यो सभामुखको कार्यकक्षमा र भोलि 11 बजे फेरि कार्यव्यवस्था तथा परामर्श समितिको बैठक डाकिएको छ। त्योभन्दा अगाडि आजको बैठकमा सभामुख, मुख्य सचेतक, प्रमुख सचेतकहरूको बीचमा के कस्ता छलफल भयो त्यसको विषयमा यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ। तर यसमा विचारहरू भने अलिकति मतहरू बाझिएका छन्। सत्तापक्षका नेताहरूले एक थरी तर्क गरेका छन् भने विपक्षीहरूले अर्को थरी तर्क गरेका छन्। र जहाँसम्म रास्वपाका प्रमुख सचेतक सन्तोष परियारको कुरा छ, सन्तोष परियारले प्रधानमन्त्रीले संसदमा बोल्न समय माग गरिसकेपछि बोल्न दिनुपर्छ, यो प्रधानमन्त्रीको बोल्न पाउने अग्राधिकार हो भनेर आफ्नो धारणा राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली बोल्ने कार्यक्रम छ। थप कार्यसूची के आउँछ त्यो त भोलिको कार्यव्यवस्था तथा परामर्श समितिको बैठक पश्चात तय होला। तर अहिलेसम्मका लागि एउटा कुरा निश्चित छ कि प्रधानमन्त्री केपी शर्मा ओली भोलिको संसद बैठकमा बोल्नेछन्।
पहिलो कुरा त भोलिको बैठक 13 गते भूमिसँग सम्बन्धित विधेयकलाई हामीले कार्यसूचीमा राख्नेछौँ र भोलि त्यो विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउनेछौँ। पहिलो भोलि महत्त्वपूर्ण काम यो कार्यसूचीमा हामी केन्द्रित हुन्छौँ। भोलिको बैठकमा सम्माननीय प्रधानज्यूले सम्बोधन गर्ने पनि तालिका छ, त्यो मिलाएका छौँ, कार्यसूचीमा त्यो राखेका पनि छौँ। त्यसपछि 18 र 19 गते बैठक हुन्छ, त्यो बिचमा बैठक रहने अवस्था छैन। 18 गते हामी सम्भवतः नागरिकतासँग सम्बन्धित विधेयक पारित गर्छौँ। त्यसै गरी संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधिसँग सम्बन्धित राष्ट्रपति कार्यालयबाट फिर्ता भएको त्यसलाई सभामै छलफल गरेर त्यसलाई पारित गर्ने गरी कार्यसूचीमा राखेका छौँ, त्यो गर्छौँ। दुईटा विधेयक 18 गते त्यो पारित गर्छौँ। यदि 17 गते बेलुका राष्ट्रिय सभाबाट सन्देशसहित सङ्घीय निजामती विधेयकका बारेमा त्यो विधेयक फिर्ता आउँदाखेरि हामी 18 गते सन्देश टेबल गर्छौँ र 19 गते निजामती विधेयक पनि पारित गर्छौँ। यो पनि हामीले आजको बैठकमा छलफल गऱ्यौँ। त्यसपछि 25, 26, 27 हाम्रो बैठक हुन्छ। यो 3 दिनको बैठकमा अरू केही व्यवस्थापनसँग सम्बन्धित कामहरू गर्छौँ र विशेष गरी शिक्षा विधेयक हामी 26 गते शिक्षा विधेयकलाई पारित गर्ने गरी लैजान्छौँ। यसरी यो महिनाको यी तत्त मैले भनेका दिनहरूमा बैठक हामी आयोजना गर्छौँ। ती बैठकहरूमा विशेष गरी सङ्घीयता कानुनसँग जोडिएको महत्त्वपूर्ण विधेयक शिक्षा विधेयक पारित गर्छौँ। विभिन्न हिसाबले लामो समयदेखि बहसको केन्द्रमा रहेको भूमिसँग सम्बन्धित विधेयक पारित गर्छौँ, नागरिकतासँग सम्बन्धित विधेयक पारित गर्छौँ, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक पनि यो बिचमा पारित गर्छौँ, शिक्षासँग सम्बन्धित विधेयक र मैले भने सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पनि पारित गर्छौँ। कतिपय विधेयक प्रमाणीकरणमा जान्छ, कतिपय राष्ट्रिय सभामा जान्छ। यस हिसाबले आजको बैठक सम्पन्न भयो। विशेष गरी यही नै विषय रह्यो। उहाँहरूको विषयमा हामीले यो सामान्यतया सधैँभरि हाम्रो यो कुरा छलफल त हुने नै गरेको कुरा हो। उहाँहरू आफैले पनि संसदमा जे विषयहरू पटक पटक उठाउँदै आउनुभएको थियो, विशेष गरी भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति सरकारको तर्फबाट उहाँहरूले भने बमोजिम नै उच्चस्तरीय छानबिन समिति बनाएर त्यसले काम पनि गरिरहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उहाँहरूले उठाएकै मुद्दासँग केन्द्रित रहेको विषयमा छानबिन अनुसन्धान गरिरहेको अवस्थामा उहाँहरूले यो विषयलाई आफ्नो अहिलेसम्मको हाउसमा आउने केही विषय राख्ने र बहिष्कार भन्ने जे कार्यशैली छ यसलाई फिर्ता लिनु र नियमित संसदीय प्रक्रियामा सहभागी हुनु उपयुक्त हुन्छ भन्ने कुरा हाम्रो उहाँहरूलाई आग्रह नै रह्यो। तर यस बारेमा उहाँहरूले कुनै प्रतिक्रिया उहाँहरूको रहने कुरा रहेन। सायद उहाँहरूले हाम्रो यो कार्यक्रम अर्थात् संसदमा अहिलेसम्म जारी रहेको विरोधको जे शैली छ यसको निरन्तरतामै हामी छौँ भन्ने नै उहाँहरूको आशय त्यो बुझिन्थ्यो। यसमा कुनै थप धेरै छलफल भएन। आम रूपमा हाम्रो आग्रह चाहिँ यति महत्त्वपूर्ण विधेयकहरू संसदमा छलफल हुँदै गर्दा संसदका महत्त्वपूर्ण दलहरू संसदमा उपस्थित हुनुहुन्छ, संसदीय समितिहरूको काम प्रक्रियामा उहाँहरू सहभागी नै हुनुहुन्छ, संसदले बनाएका विभिन्न समितिहरूमा बसेर काम पनि गरिरहनु भएको छ भने उहाँहरू स्वयं संसदको नियमित प्रक्रियाहरूमा सहभागी भएर यति महत्त्वपूर्ण विधेयकमा उहाँहरूको पनि सुझावहरू पार्लियामेन्ट मार्फत गुणस्तरीय कानुन निर्माणको तहमा योगदान पुगोस्, सुझाव आओस् भन्ने अपेक्षा हाम्रो छ र त्यो अपिल चाहिँ हामीले उहाँहरूलाई पटक पटक बैठकमा पनि गरेका छौँ, बैठक बाहिर पनि गरेका छौँ, औपचारिक रूपमा पनि गरेका छौँ, अनौपचारिक रूपमा पनि गरेका छौँ। तर उहाँहरूले आफ्नो यो जे तरिका शैलीका साथ विरोध गरिरहनु भएको छ त्यसबाट उहाँहरूले चाहिँ अब फिर्ता आउनुभएको छैन। सायद समयक्रममा उहाँहरूले कुनै दिन एउटा त्यस्तो समीक्षा गर्नुहुनेछ कि हामीले यति लामो समय यति महत्त्वपूर्ण जनताको विषयसँग जोडिएका सन्दर्भहरू, राष्ट्रिय सरोकार र संहिता संविधान कानुनसँग जोडिएका महत्त्वपूर्ण विधेयकमा पनि संसदमा उपस्थित भएर हामीले छलफलमा भाग नलिनु गल्ती गरेछौँ भनेर कुनै दिन उहाँहरूले त्यो समीक्षा गर्ने दिन आउनेछ भन्ने हामीलाई त्यो विश्वास छ। किनभने उहाँहरूले अहिले त्यो यसलाई ठिकै मानिरहनु भएको छ। संसद बहिष्कार गर्दा राजनीतिक रूपमा हामीले लाभ लियौँ भन्ने उहाँहरूलाई लागिरहेको होला, तर यसले दूरगामी रूपमा संसदीय अभ्यासमा, संसदीय क्रियाकलापमा, संसदीय पद्धतिमा यसले ठुलो अर्थ राख्छ। समयक्रममा उहाँहरूले बुझेर नियमित संसदीय गतिविधिमा फर्किनुहुनेछ भन्ने हामीलाई उहाँ त्यो विश्वास छ।
भोलि यहाँहरूलाई थाहा छँदैछ, भोलि 13 गते एउटा बैठक राखेको छ। त्यस पछाडि दोस्रो हप्ताको हामीले गएको कार्यव्यवस्था परामर्शमा क्यालेन्डर बनाइसकेका थिएनौँ। भोलि पछाडि अब कहिले बैठक राख्ने, कुन कुन व्यवस्थापकीय कार्यहरू गर्ने र कसरी सदन अगाडि लाने भन्ने विषयमा आज सामान्य छलफल भयो। त्यसो गर्दाखेरि अहिले सचिवालयका साथीहरू तयारी गर्दै हुनुहुन्छ। भोलि 13 गते बस्ने, त्यस पछाडि 18, 19 बस्ने र त्यस पछाडि 25, 26, 27 सम्मको लगभग हाम्रो सम्भावित कार्यसूचीहरू सचिवालय तयारी गरेको छ। आज भएको कुरा यति नै हुन्, अरू खास केही कुरा भएको छैन। सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने भन्ने कुरा छ, मलाई जहाँसम्म लाग्छ उहाँको विदेश भ्रमणको विषयमा सदनलाई जानकारी गराउन खोज्दै हुनुहुन्छ। होइन, हाम्रो सदन त निरन्तर हामी सदनमा आन्दोलनमै छौँ, तर गर्नुपर्ने कामहरूमा कतिपय ती कुराहरूमा त हामीले फेरि सदनमा त्यसलाई ख्याल पनि गरेका छौँ। भोलि सामान्य प्रधानमन्त्रीज्यूले आसन्न उहाँको विदेश भ्रमणको विषयमा चर्चा गर्न खोज्नु भएको होला। त्यस विषयमा अब त्यो उहाँको कुरा भयो, उहाँलाई त्यस उहाँको अग्राधिकार रहन्छ सदनमा, उहाँले समय भएपछि उहाँले बोल्नुहोला।
हामी 18 गतेदेखि 18 र 19 गते अनि त्योभन्दा पछाडिपट्टिको कार्यक्रम कसरी गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरेर यो महिनाभरि भाद्र महिनाभरिको चाहिँ कार्यतालिका कसरी कसरी लैजाने भन्ने विषयवस्तु भएको छ। त्यस्तो बारेमा कुराकानी गर्दाखेरिमा चाहिँ अर्को हप्ता 18, 19 गते र त्योभन्दा पछिल्लो हप्ता चाहिँ हामीले 25, 26, 27 गते गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव दिएका छौँ। भोलि 11:30 बजे हामीलाई कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने कुरा भएको छ। अरू थप विषयवस्तु केही पनि छैन।
प्रधानमन्त्री बोल्न त बोल्ने छन्, योभन्दा पहिला पनि विदेश भ्रमणको बारेमा उनले जानकारी गराउन बोलेका थिए। कार्यतालिका त्यस्तो थियो, पूर्व सूचना त्यस्तो थियो, जानकारी त्यस्तो थियो, तर त्यसमा समसामयिक राजनीतिका विषयमा पनि बोल्छु भनेर उनले रवि लामिछाने, रासोपा, नेकपा माओवादी केन्द्र र प्रचण्डलाई ताकी ताकी तिर हान्ने काम गरेका थिए। अर्थात् उनले निकै धेरै राजनैतिक बयानबाजीहरू दिएका थिए रोस्टमबाट। अब यो पटक के गर्छन् त्यसको प्रतीक्षा रहनेछ। तर योभन्दा पहिला भने उनले आफ्नो आफ्नो नेतृत्वमा रहेको सरकारले गरेका कामहरूको फेरिस्त बताउँदै विपक्षीहरूलाई ताकी ताकी प्रहार गरेका थिए। जस भोलि फेरि एकपटक प्रधानमन्त्री केपी शर्मा ओली संसदमा बोल्दैछन्। बोल्नका निमित्त उनले समय माग गरेका छन्। तसोकिन एउटा अर्को विषय छ। रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले पछिल्लो समय भारत परस्त भएको ट्याग, जुन ट्याग उनलाई लागिराखेको छ, त्यसको कारण निकै धेरै समस्यामा छन्। यो बीचमा उनले एउटा अर्को अभिव्यक्ति दिएका छन्। क्यानाडामा रहेका वाग्लेले क्यानाडामा रहेका नेपालीहरूलाई देश फर्कन आग्रह गरेका छन् र देश बनाउनका निमित्त विदेशमा रहेकाहरू स्वदेशमै फर्किन आवश्यक छ, त्यो देश हितमा छ भनेर भनेका छन्। र यदि विदेशको नागरिकता नत्यागेर नेपालमा आउने हो भने पनि राजनैतिक बाहेकका अधिकारहरू प्रयोग गर्न पाइने, सांस्कृतिक अधिकार छ, आर्थिक अधिकार छ, अन्य अधिकारहरू, सामाजिक अधिकारहरू त अहिलेकै संविधानले दिएकै छ, त्यो पाउने भएकाले फर्किनुपर्छ भन्ने अभिव्यक्ति दिएका छन्। र यससँगै उनले अर्को कुरा बोलेका छन्, त्यो भनेको प्रचण्ड भारत जाँदा मोदीलाई भेट्न पाएनन् त त्यो बेला आफूले उभिएरै 7-8 मिनट कुरा गरेको र त्यो समयमा जुन हिसाबले मोदीले नेपालमा आइसकेपछि सन् 2014मा नेपालको संसदमा सम्बोधन गर्दा जे कुराहरू, जे बाचाहरू, जे प्रतिबद्धताहरू गरेका थिए त्यो अनुसार काम नभएको, त्यो अनुसार प्रगति नभएको गुनासो आफूले गरेको पनि उनले जानकारी गराएका छन्।
यदि नेपाली नागरिकता त्यागिसक्नु भएको छ, नेपाली नागरिकता त्यागेर यहाँको विदेशको नागरिकता लिनु भएको छ भने पनि केही संवेदनशील राजकीय पदहरू बाहेक अरूमा as good as a Nepali गर्नुपर्छ र त्यो डाइरेक्सनमा हामी जानैपर्छ। सो क्यानाडाको पासपोर्ट हल्लाई हल्लाई नेपालको प्रधानमन्त्री बन्छु चाहिँ भन्न पाउनुहुन्न तपाईँहरूले। क्यानाडाको पासपोर्ट हल्लाई हल्लाई नेपालको सांसद, अख्तियारको प्रमुख, प्रधान न्यायाधीश बन्छु भन्न चाहिँ पाउनुहुन्न। बाँकीमा as equal as a any other Nepali living in Nepal. त्यसमा नजाने हो भने नेपाललाई नै घाटा हुने भयो। तपाईँहरूलाई त के छ र, अब नागरिक बन्नुभएको छ, छोराछोरी सेकेन्ड थर्ड जेनेरेसन यहीँ बसिहाल्छ, आफ्नो एउटा सेन्टिमेन्टल हो, टुरिस्ट भनेर पनि गइहाल्ला आफ्नो थलो हेर्नलाई। नेपाललाई नै जोगाउने हो भने चाहिँ अब यो मामिलामा पनि, सिटिजनसिप र डायस्पोराको मामिलामा पनि एकदमै उदार भएर हामी अगाडि जानुपर्छ भन्ने छ र it should be used as a development resource भन्ने नै छ। र यसमा अब सम्पत्तिको प्राप्ति, यो भोगाधिकार होइन, व्यावसायिक लाभका कुराहरू भयो, अंश अपुताले लिने कुराहरू भयो, विदेशी लगानीका कुराहरू भयो, बैंक तथा वित्तीय कारोबारको भयो, रोजगारीको, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र सबभन्दा मन्डेन कुरा चाहिँ नेपाल जाँदा बुद्ध एयर चढ्दा तपाईँले डलरमा तिर्ने, आफ्नै काकाको छोरोले चाहिँ नेपाली रुपियाँमा तिर्ने, त्यो त एकदम सिम्पल कुरा हो नि, होइन? त्यो 40 वर्ष अगाडिको nobody has thought about it क्या, वो सफिसियन्ट अप्रोर नभएर पनि हुनसक्छ, त्यो त्यतिकै चलिरहेछ। पहिला विदेशी मुद्रा एकदम खाँचो हुँदाखेरि चाहिँ डलर त स्केयर्स हुन्छ, पट्टु लाएर क्यामेरा झुन्डाएर आउने टुरिस्टबाट डलर झार्ने भन्ने मेन्टालिटी हुँदाको नीति अहिलेसम्म लागु छ। अन्त 18 बिलियन डलर त राष्ट्र ब्याङ्कमा बसिरहेको छ, तपाईँहरूलाई नै पठाइदिएको पैसा। जबकि मोदीलाईसँग बसेर तपाईँको चाहिँ होइन, मैले कुरा गरेको छु, एउटा चर्चित फोटो पनि थियो, तपाईँहरूले 2022तिर हेर्नुको गरेको, त्यही हप्ता प्रचण्ड जानुभएको रहेछ दिल्ली, भेट्न पाउनु भएन। मैले चाहिँ उभि उभि 7-8 मिनट गफ गरे हो र त्यति बेला मैले भनेको थिएँ उहाँलाई, म राजनीतिमा आइसकेको पनि थिएन, महामहिम your excellency, तपाईँ 2014मा नेपालको संसदमा आएर म नेपालको हिट कर दूंगा भनेर जानुभयो। हिट कर दूंगा भन्यो, उसले त्यो सुन्दा अप्रिय लागे पनि हिट, हाइवे, इन्फोवे, ट्रान्सवे, यो मन्त्रबाट अगाडि जाउँ, हाम्रो सहकार्य यसरी परिभाषित गरौँ भन्नुभयो। कनेक्टिभिटी हाइवे, इन्फोवेज भनेको इन्टरनेट, डिजिटल इकोनोमी, ट्रान्सवेज भनेको इलेक्ट्रिसिटी ट्रेड, तिम्रा स्वच्छ ऊर्जा जति हामी किनिदिन्छौँ र यसमा लगानी गरौँ। हाइवेज, इन्फोवेज एन्ड ट्रान्सवेज, HIT। सुरुमा अब मोदी पनि अलिअलि चटक गर्छन् होइन, म नेपालको हिट कर दूंगा भन्दाखेरि त एकछिन झसङ्ग भयो, के भन्न लाग्यो भनेर उनले त्यो, अनि मैले त्यही समाएँ उनलाई। 2014मा उनले बोलेको कुरा 2022मा मैले उनलाई भने, महामहिम your excellency होइन, एकदम अड्यासियस प्रोक्लेम गरेर जानुभयो नेपालको संसदमा तपाईँहरूले, तर भएन नि त, त्यो स्पिरिटमा काम हुन बाँकी छ भनेर भन्दाखेरि होइन। सो त्यसरी गफ गर्न सक्ने नेतृत्व चाहियो नि। हामी कहाँ त विभिन्न कथाहरू छन् होइन, बाइल्याटरल मिटिङहरू, प्रधानमन्त्री तहमा मिटिङहरू हुने, अनि लास्टमा मेरो भान्जीलाई एउटा स्कलरसिप मिलाइदिनुहोस् भन्ने सम्म भने भन्ने सुनिन्छ, अनि हेप्दैन, उसले गन्छ होइन। त्यसैले चाइना र इन्डियाको जुन उदीयमान यो चाहिँ अर्थतन्त्र हुन् होइन, यिनीहरूको अब त्यो रिब्यालेन्स भएर अब एकदमै ठुलो 50% of the world economy हाम्रै प्रक्सिमिटीमा हुन्छ। काठमाडौँबाट उडेको 4 घन्टामा half the world GDP, half the world's population अब आउँदैछ। सो त्यसलाई सिज गर्ने हिसाबले हामीले पनि तयारी गर्नु पऱ्यो, त्यो स्वतः चाहिँ हुँदैन फेरि।
यही किसिमका सामाजिक, आर्थिक, राजनैतिक विषयमा अन्य जानकारीहरू पनि यहाँहरूलाई हामी प्रमाणित रूपले गराउँदै जाने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।